नमस्ते, म डान्स कोरियोग्राफर महेश गोदार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ टिकापुर अनलाइन। यस अनलाइनलाई तपाईँले माया गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। Thank you.
यो सुदूरपश्चिमलाई समेट्ने गरेर कुनै केही त्यस्तो प्रस्तुतिहरू आउलान् कि भन्ने ठुलो आशा राखेका थियौँ। फर्स्ट हुनेलाई चाहिँ करिब करिब 22 पनि चाहिँ 69 भयो होइन।
69 मात्रै।
आफू सिक्दाखेरि जुन सङ्घर्ष गरेका थियौँ, जुन दुःख गरेका थियौँ र यो कुरा अहिले बिस्तारै खुसीमा परिणत भइरहेको छ। जुनसुकै फर्मको डान्स पनि सुदूरपश्चिममा सिकाउन सक्ने सुदूरपश्चिमकै भाइहरू यहाँ उत्पादन भएका छन्। छमछमी अडिसनमा निकै नै धेरै सहभागी रहने गर्दथे। एक अडिसन सुरु गर्ने र यसले गर्दा पनि अलिकति वितृष्णा जागेको जस्तो मलाई महसुस भएको छ।
डान्सको लेभलबाट राम्रो परिवर्तन भएको देखेको छु मैले। हाम्रो आफ्नो पनको सो हो र छमछमीमा के छ, एउटै डान्स फर्म नभइकन विभिन्न डान्स फर्महरू हुन्छ। यहाँ ग्रुपमा गराइन्छ, ग्रुपमा गराउँदाखेरि पनि सबैले गर्दा समान गरे जस्तो देखिन्छ। एउटा प्यासी पढ्दै गर्दा पनि डान्सकै माध्यमबाट तपाईँहरूले +2सम्म निःशुल्क पढ्न पाउने वातावरण हामी बनाउँदैछौँ।
हेलो एन्ड नमस्ते, यतिखेर म तपाईँहरूसँग छु भरत भण्डारी र यतिखेर हामी आइपुगेका छौँ धनगढी। धनगढी जहाँ नेपाल टेलिभिजनको छमछमी सिजन 4 को अडिसन सुरु भइसकेको छ र भइसक्यो भन्दा नि सकिसकेको छ र यहाँ कतिको प्रतिभा भेटिनु भयो उहाँहरूसँग आज हामी कुराकानी गर्नेछौँ। छमछमीमा रहनुभएका जजहरूसँग आज हामी कुराकानी गर्नेछौँ। तपाईँहरूलाई लैजानेछौँ यहाँका जजहरूसँग कतिको प्रतिभा उहाँहरूले भेटाउनु भएको छ भनेर। दर्शकबिन, यतिखेर हामीसँग आइसक्नु भएको छ। यतिखेर छमछमी सिजन 4लाई अर्गनाइजर सेटअप गरिराख्नु भएको, म्यानेजिङ गरिराख्नु भएको एकजना हामीसँग भेटिसक्नु भएको छ। हामीसँग उहाँलाई हामी कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, मेरो नाम अशोक कुमार बस्नेत।
तपाईँको नाम? दर्शकबिन, जसरी छमछमी 1 देखि 4 सम्म पुगेको छ, हामी जान्न चाहन्छौँ कि यतिखेर छमछमीमा पनि के अपडेट भएको छ, यतिखेर पुरस्कार के कसरी भएको छ, पक्कै पनि केही न केही सुधार भएको होला, धेरै राम्रो भएको होला जस्तो लागिरहेको छ, त्यसको बारेमा अलिकति भनिदिनुहुन्छ?
हामीले चाहिँ यो पटक छमछमीमा फर्स्ट हुनेलाई चाहिँ करिब करिब 22 लाख बराबरको अल्टो K10 गाडी चाहिँ प्रदान गर्दैछौँ भने सेकेन्ड विनरलाई चाहिँ 5 लाख बराबरको चाहिँ गिफ्ट ह्याम्पर दिँदैछौँ। त्यसै गरी थर्ड विनरलाई चाहिँ 3 लाख बराबरको गिफ्ट ह्याम्पर दिँदैछौँ। अनि बाँकी 7जना जो त्यो प्रतियोगी हुनुहुन्छ उहाँहरूले चाहिँ 1 लाख बराबरको, हजुर टप 7लाई चाहिँ 1 लाख बराबरको गिफ्ट ह्याम्पर चाहिँ दिँदैछौँ।
टप 7लाई
यो चाहिँ हामीले गिफ्ट ह्याम्परमा दिने हो, कुनै त्यो रकम चाहिँ उपलब्ध गराउँछौँ।
क्यास हुँदैन, गिफ्ट ह्याम्परमा आउने भयो।
हजुर हजुर हजुर, त्यसमा चाहिँ हामी उपलब्ध गराउँछौँ।
छमछमी सिजन 4 को धनगढी अडिसन कस्तो रह्यो?
समग्रमा हेर्नु पर्दाखेरि जति पनि हामीले पार्टिसिपेन्टहरू सोचेका थियौँ त्यति चाहिँ पाउन हामीलाई अलिकति गाह्रै भयो। सायद अब हाम्रो तर्फबाट पनि प्रमोसनल उसको कमीको कारणले पनि होला, तैपनि अब आफ्नो तर्फबाट सक्दो स्क्रोलहरू अनि टाइम टाइममा एडहरू बजाउने काम चाहिँ गरेका थियौँ। तैपनि जति पनि पार्टिसिपेन्टहरू हुनुहुन्छ उहाँहरूले आफ्नो चित्त बुझ्दो प्रतिभा देखाउनु भएको छ, हामी खुसी छौँ।
नेसनल टेलिभिजनको लागि यो प्रतिभा चाहिँ यहाँबाट भेटियोस् भन्ने जुन इच्छा लिएर यहाँ आउनु भएको थियो, सुदूरपश्चिमबाट हामीले यस्तो चाहिँ लिएर जान्छौँ भन्ने त्यस्तो खालको भेट्यो कि भेटिएन?
अलमोस्टली हेर्नु पर्दाखेरि चाहिँ त्यो खालको प्रतिभाहरू चाहिँ हामीले यहाँ चाहिँ पाएनौँ। एकै प्रकारको त्यो बिबोइङ टाइपको होइन, त्यो खालको डान्सहरू चाहिँ उहाँहरूले चाहिँ देखाउनु भयो। अलिकति भेराइटी जुन त्यो नृत्यको अपेक्षा हामीले गरेका थियौँ, यो लोकल कल्चरल डान्सहरूदेखि लिएर अनि यो समग्र यो सुदूरपश्चिमलाई समेट्ने गरेर कुनै केही त्यस्तो प्रस्तुतिहरू आउलान् कि भन्ने ठुलो आशा राखेका थियौँ। जजहरूले पनि त्यो आशा राख्नुभएको थियो। सायद उहाँहरूले त्यो हिसाबको प्रेजेन्टेसन गर्नुभएको भए अझ योभन्दा बढी पार्टिसिपेन्टहरू चाहिँ सेलेक्ट भएर चाहिँ जान सक्नुहुन्थ्यो।
भनेपछि जुन तरिकाको सुदूरपश्चिमाञ्चल छ त्यो कल्चर सम्बन्धीको कुनै पनि पार्टिसिपेसन भएन।
हजुर, सही कुरा हो।
दर्शकबिन, हामीले यतिखेर उहाँसँग कुराकानी गर्दा सुदूरपश्चिममा जुन रहेको कल्चर थियो त्यो कल्चर आएको भए अझै बेसी हुन्थ्यो भन्ने उहाँको भनाइ छ। र यतिखेर जति पनि कन्टेस्टेन्टहरू आउनु भएको छ उहाँहरूले इन्टरनेसनली जति पनि डान्सहरू छन् त्यो चाहिँ सो अप गर्नुभयो, तर नेपाली कल्चरमा भएको कुनै पनि नआउँदा उहाँहरूलाई अलिकति पीडा भएको छ। तर पनि अब यहाँबाट सेलेक्सन चाहिँ कति जति भयो?
पार्टिसिपेन्ट चाहिँ 69 भयो होइन।
69 मात्रै।
हजुर, अनि त्यसपछि सेलेक्सनमा चाहिँ 17जना चाहिँ पर्नुभएको छ। अब यसमा हिजो यहाँ जुन हिसाबले बन्द भयो होइन, अब आज पनि यो यातायात सुचारू रूपमा सञ्चालन हुन नसकेको कारणले गर्दाखेरि चाहिँ पार्टिसिपेन्टहरू आउन नपाएको भन्ने चाहिँ हामीले हल्ला चाहिँ सुनेका छौँ। अलिकति त्यसले पनि हामी मारमा पऱ्यौँ कि जस्तो लागिरहेछ।
हो, पक्कै पनि आज पनि बन्द थियो, हिजो पनि अलिकति बन्दको प्रभावले चाहिँ पार्टिसिपेन्टहरूलाई अलिकति अप्ठ्यारो त परेको नै छ र जो छुट्नु भएको छ उहाँहरूको लागि केही सन्देश दिन चाहनुहुन्छ?
ठिक छ, तपाईँहरूले सुदूरपश्चिमको प्रतिनिधित्व गरेर विगतमा जति पनि अलिकति रिच खालको प्रस्तुतिहरू प्रस्तुत गर्नुहुन्थ्यो, हामी छमछमी 1, 2, 3 मा आउँदाखेरि जस्तो खालको प्रस्तुतिहरू हामीले देख्थ्यौँ त्यस्तो प्रस्तुतिको चाहिँ हामीले ठुलो अपेक्षा चाहिँ राखेका थियौँ। तर सायद यही बन्द सन्दको कारणले होला, अब कतिपयले थाहा पाउनु पनि भएको छैन होला। अब यसपछि हामी सुर्खेतपछि कोहलपुर जाँदैछौँ। तपाईँहरूले हाम्रो कोहलपुरमा नेपाल टेलिभिजनको जुन ब्रान्च अफिस छ कोहलपुरमा, हामी त्यहाँ हुन्छौँ। त्यहाँ आएर चाहिँ आफ्नो प्रतिभा चाहिँ प्रस्तुत गरिदिनु होला।
कति कति गते?
नेपाल टेलिभिजन कोहलपुरमा चाहिँ 10 र 11 गते गर्दैछौँ।
यहाँलाई एकदमै धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर हामीले कुरा गरिसकेका छौँ के कसरी सिलेक्सनमा परेका छन् र के कस्तो अपेक्षा भएको थियो र कस्तो रिजल्ट आएको छ भनेर। र जति पनि छुट्नु भएको छ नेपाल टेलिभिजनको छमछमी सिजन 4 मा जति पनि छुट्नु भएको छ उहाँहरूले चाहिँ यतिखेर 10 र 11 गते कोहलपुरमा हुने अबको छमछमी सिजन 4 को अडिसन उहाँहरूले त्यहाँ गएर दिन सक्नुहुनेछ। र जुन अपेक्षा सुदूरपश्चिमको थियो, सुदूरपश्चिममा जति पनि डान्सरहरू छुट्नु भएको छ कोहलपुरमा एउटा चान्स छ, फेरि गएर तपाईँहरूले अडिसन दिन सक्नुहुनेछ र सुदूरपश्चिमलाई चिनाउने एउटा अवसर पनि हुनेछ भन्दै यतिखेर हामी अर्का व्यक्तिलाई स्वागत गर्न चाहन्छौँ टिकापुर अनलाइन टिममा, जो आजको कार्यक्रमको यस सिजन 4 को अडिसन धनगढी अडिसनको जज पनि हुनुभएको थियो, भवानी रेग्मी। उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ भाइ।
छमछमी सिजन 4 को अडिसन सुदूरपश्चिमको हाम्रो तपाईँहरूकै चेला, तपाईँकै चेलाहरू भनौँ, उहाँहरूको पर्फर्मेन्स कस्तो रह्यो?
एकदमै गर्व लाग्छ वास्तवमा यो कुरा सम्झिँदाखेरि। विगत जुन हामीले आफू सिक्दाखेरि जुन सङ्घर्ष गरेका थियौँ, जुन दुःख गरेका थियौँ र यो कुरा अहिले बिस्तारै खुसीमा परिणत भइरहेको छ। निकै नै राम्रो ट्यालेन्ट भाइहरू अहिले सुदूरपश्चिममा छन्। राम्रोसँग राम्रो जस्तो सुकै जुनसुकै फर्मको डान्स पनि सुदूरपश्चिममा सिकाउन सक्ने सुदूरपश्चिमकै भाइहरू यहाँ उत्पादन भएका छन् र सबैले राम्रो मेहनत गरेका छन् र उनीहरूको चेलाहरू पनि राम्रो उत्पादन भएका छन्। मलाई समग्र यो छमछमी जुन सिजन 4 को अडिसन हेर्दाखेरि एकदमै राम्रो यहाँको डान्सहरूमा चाहिँ राम्रो प्रतिभाको मलाई भएको महसुस भएको छ।
जुन आयोजक टिमले पार्टिसिपेसन चाहिँ एकदमै कमी भयो यो पटक सुदूरपश्चिमबाट, किनभने हिजोको दिनमा ठुल्ठुलो अपेक्षा थियो, सुदूरपश्चिमबाट धेरै धेरै राम्रो राम्रो नाम कमाएका छन्, यही प्लेटफर्मबाट धेरै राम्रो भएका छन् भन्ने जुन अपेक्षा लिएर आउनु भएको थियो त्यो अलि निराशा भएको जस्तो देखिन्छ, किन होला?
हो, त्यो मलाई पनि महसुस भएको छ, किनकि जुन हामीले आशा गरेका थियौँ, जुन पहिला धनगढीमा भनौँ छमछमी अडिसनमा निकै नै धेरै सहभागी रहने गर्दथे, यसपालि अलिकति कम कम भएको महसुस मैले पनि गरेको छु। यतापि यो विशेष गरी धनगढी क्षेत्रबाट नै अलिकति कम भएको महसुस गरेको छु र योभन्दा बाहिर टिकापुरबाट निकै नै राम्रो सहभागिता भयो, अतरियाबाट त्यतिकै राम्रो सहभागिता भयो। यो बारेमा जानकारी नपुगेको हो जस्तो पनि महसुस भइरहेको छ मलाई अहिले।
जानकारी भन्दा पनि यो कि कतै अहिले फ्याट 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 जति पनि सोहरू आइरहेको छ त्यसको केही असर जस्तो पनि लाग्छ?
यस, यो एउटा कुरा त्यो पनि एकदम मुख्य कारण हो, किनकि यहाँ कतिपय यस्ता रियालिटी सोहरू यस्ता भइरहेछन् जुन बाहिरबाट आउने, कुनै ठाउँमा सर्टिफाई नभएका, दर्ता नभएका आउने, यहाँ स्कुल स्कुल कलेजमा जाने ससाना भाइ बहिनीहरूलाई 400-500 लिने, तपाईँलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर अलिकति फेक किसिमको जुन अडिसनहरू चलिरहेको छ, यो प्रवृत्ति छ जुन यहाँ फेक अडिसन सुरु गर्ने र यसले गर्दा पनि अलिकति वितृष्णा जागेको जस्तो मलाई महसुस भएको छ। त्यही कारणले पनि यो छमछमी जस्तो प्रतियोगितामा अलिकति कम, यसलाई पनि त्यसै सोचेर नबुझेको हुनसक्छ सायद, त्यसैले पनि अलिक कम भएको हो कि जस्तो भन्ने महसुस भइरहेको छ।
पक्कै पनि दर्शकबिन, र यतिखेर सुदूरपश्चिमको एउटा महत्त्व बोकेको व्यक्तिको हिसाबले पनि यहाँका कला प्रेमी कलाकार दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ?
एकदमै कला क्षेत्रमा लाग्नुहोस्, राम्रो भविष्य छ, तर राम्रोसँग बुझेर जानेर कोसँग लाग्दा मलाई राम्रो हुन्छ र कोसँग जाँदा मेरो करियर बन्छ। यहाँ अलिकति विकृति पनि फैलिएको छ यो क्षेत्रमा र यो यसलाई मध्यनजर गरेर बुझ्नुहोस् पहिला।
मैले कुन रियालिटी सोमा जाने, कुन मान्छे कहाँ गएर मैले यो लाइनमा समात्ने, त्यस्तो राम्रो अग्रज मान्छे जसलाई लामो अनुभव छ, जसले यो क्षेत्रमा विभिन्न ठाउँहरूमा विभिन्न रियालिटी सोहरूमा राम्रो रियालिटी सोहरूमा अनुभव गरेका छन्, त्यस्ता मान्छेहरूसँग लाग्नुपर्छ।
एकैचोटि कुरा काटेँ मैले बिचमा, नेपाल टेलिभिजनको छमछमी नै किन?
एकदमै यो तपाईँको अन्य मिडिया जस्तो अन्य जति पनि छन्, जस्तै यो कतिपय रियालिटी सो यो हुन्छ त्यो हुन्छ, यो दिन्छु त्यो दिन्छु भनेर कुरा गर्छन् सुरुमा, पछि बेपत्ता हुन्छन्। हामी सुन्छौँ यहाँ कहाँ फर्स्ट प्राइज पनि यति तोकेको दिएन, यो भएन यो भएन, मान्छे निकै मेहनत गर्छ, लगाव गर्छ, त्यसपछि अलिकति फ्रस्ट्रेसन आउँछ। त्यसैले पनि नेपाल टेलिभिजनको जुन छमछमी छ यो भनेको एउटा सरकारी मिडियाले गरेको हो र राम्रो हो। यसमा जे हुन्छ त्यो नै हुन्छ र यसमा एक्ज्याक्ट आफ्नो प्रतिभाको, यहाँको प्रतिभाको कदर हुन्छ। त्यसैले छमछमी नै बेस्ट हो जस्तो लाग्छ, छमछमी रोज्नुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि दर्शकबिन, उहाँकै आशीर्वादले म पनि धेरै ठाउँ पुगिसकेको छु। यो पनि धेरैजनालाई थाहा होला, थाहा नभए पनि आज मैले इन्डिकेट गरिदिइसकेँ। र उहाँ नै त्यो बेलाको एउटा बुबा जस्तै हुनुहुन्थ्यो कलाकार प्रेमीहरूको लागि। र धन्यवाद छ यहाँलाई, धेरै धेरै धन्यवाद छ।
धेरै धेरै खुसी लाग्छ। म विशेष गरी अहिले धनगढी कार्यक्षेत्र बनाए तापनि म टिकापुरको हुँ र मैले टिकापुरमै 2059 सालमा सुरु गरेको थिएँ र सबै भाइहरूलाई मैले आफूले जानेको आफूले बुझेको सिप सिकाएको थिएँ र अहिले भाइहरू मभन्दा पनि निकै नै बेस्ट बेस्ट भइसक्नु भएको छ, सबै निकै नै राम्रो पोजिसनमा हुनुहुन्छ। धेरै गर्व लाग्छ र धेरै खुसी छु र आभार पनि प्रकट गर्न चाहन्छु आफ्ना दुई कुरा राख्न दिएकोमा। Thank you so much.
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ नेपालभरिकै भन्न चाहन्छु डान्सलाई न्याय गर्ने निर्णायक, डान्सलाई न्याय दिँदै आइराख्नु भएको छ। नेपाली जनताहरूले एकदमै मन पराएका, विशेष गरी त नृत्यकर्मीहरू, डान्सरहरूले एकदमै रुचाएका निर्णायक भन्नुपर्छ, निर्देशक भन्न रुचाउँछु म त, एकदमै राम्रो निर्देशक, उहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँलाई स्वागत छ टिकापुर अनलाइन टिभीमा।
Thank you so much.
छमछमीको सिजन 4 मा आइपुग्दा के कस्तो छमछमीमा परिवर्तन भएको छ?
छमछमीमा परिवर्तन खासै भन्नुपर्दा डान्सको लेभलबाट राम्रो परिवर्तन भएको देखेको छु मैले र हामी टेलिभिजन आयोजकको तर्फबाट अझै धेरै इम्प्रुभमेन्ट हुन जरुरी छ र यो सिजन 4 मा हुन्छ।
पक्कै पनि। अनि कन्टेस्टेन्टहरूलाई छमछमी नै किन?
छमछमी आफैमा आफ्नो यस्तो, मलाई त यस्तो लाग्छ कि छमछमी यो हाम्रो सो हो। जति पनि यहाँ फ्रेन्चाइजी सोहरू आएका छन् त्यो कति स्टेजमा म पनि पुगेको छु, तर जति छमछमीमा मलाई आनन्द लाग्छ त्यो अरूमा मलाई अहिलेसम्म आनन्द लाग्दैन र लाग्दैन, लाग्छ पनि जस्तो मलाई लाग्दैन। यो हाम्रो आफ्नोपनको सो हो र छमछमीमा के छ, एउटै डान्स फर्म नभइकन विभिन्न डान्स फर्महरू हुन्छ। यहाँ नेपाली कल्चरदेखि लिएर वेस्टर्न सबै डान्स फर्मलाई उत्तिकै प्राथमिकता दिएर सबै कलाको उत्तिकै महत्त्व दिएर हेरिन्छ। यस कारणले पनि डान्सरहरूको लागि छमछमी राम्रो छ।
यो पटक चाहिँ छमछमी विनरले चाहिँ पुरस्कार राशि मात्रै नभएर के के पाउला जस्तो लाग्छ?
यसपालि अब फाइनल भइसकेको छ, जस्तो हाम्रो 25 लाख बराबरको अल्टो कार पाउँछ फर्स्ट प्राइज, सेकेन्ड प्राइज एलजीको होम एप्लायन्सेसहरू छ र थर्ड प्राइज पनि छ। र टप 20, टप 10सम्मले 1 लाख बराबरको एलजी होम एप्लायन्सेसहरू पाउँछ।
ओके, म त कुरा गर्दा गर्दै बिर्सेँ। सर्वप्रथम त स्वागत छ उहाँलाई सुदूरपश्चिममा। सुदूरपश्चिम कस्तो लाग्यो हजुरलाई?
एकदम अब हाम्रो कलाको जुन धन्यवाद स्वागतको लागि र तपाईँहरूको यो मिडियामा जुन बोल्ने अवसर दिनुभयो त्यसको लागि पनि धन्यवाद। सुदूरपश्चिम आफैले पनि एउटा कल्चरमा धनी हाम्रो यो नेपालको क्षेत्र हो। यहाँ आउनु पाउँदा मलाई अत्यन्तै रमाइलो लाग्छ, खुसी पनि लाग्छ। जुन यहाँ हाम्रो कला संस्कृतिहरू छन्, यसले नेपाललाई नै चिनाउने खालका कला संस्कृतिहरू छन्, विशेष गरेर लोक संस्कृतिहरू छन्, लोकनृत्यहरू छन्। यसको लागि पनि यहाँ आउँदा एकदम खुसी लाग्छ, रमाइलो लाग्छ।
4 र 5 गते चाहिँ कन्टेस्टेन्टहरूले कतिको खुसी बनाउन सफल भए?
राम्रो छ। सङ्ख्यात्मक हिसाबले अहिले केही थोरै लागे तापनि तर एउटा डान्सको लेभलको हिसाबले हेर्ने हो भने अझै सुदूरपश्चिममा कल्चर चाहिँ मलाई अलिकति खड्क्यो। कल्चरको किन अब कल्चर डान्सको गुरुहरूले अब यसलाई हेर्नुपर्छ, सुधार्नुपर्छ जस्तो पनि मलाई लाग्छ। के छ किन आउनु भएन त्यो आफ्नो ठाउँमा होला, तर अरू अन्य जस्तो हिपहप, अरू कन्टेम्प, त्यस्तै अर्बन यी स्टाइलहरूमा चाहिँ राम्रो डान्सरहरू आएको छ यहाँ।
दर्शकबिनहरू, उहाँलाई चाहिँ डान्सरहरूले फलो गर्न चाहिँ एकदमै अघिदेखि थालिसक्नु भएको छ र उहाँ एउटा डान्स आइकनको रूपले पनि चिनिनुहुन्छ र यहाँका डान्स कल्चर डान्स टिचरहरूलाई तपाईँको सजेसन के रहनेछ?
यस्तो प्रायः जस्तो कल्चर डान्स टिचरहरू जति पनि हुनुहुन्छ, एउटा क्रिएटिभिटीको क्षेत्र हो हाम्रो यो, क्रिएसनको क्षेत्र हो। क्रिएसन सधैँ भइ नै रहनुपर्छ, निरन्तर हुनुपर्छ, त्यसपछि गएपछि बल्ल डेभलप हुन्छ, विकास हुन्छ। लोकनृत्य वास्तवमै कुनै पनि देशलाई परिचय गराउने एउटा भूमिका कला संस्कृतिको पनि हुन्छ र देशको पहिचान बोकेको हुन्छ लोक संस्कृतिले। नेपाली लोकनाच गर्दाखेरिमा हामीले अलिकति धेरै ध्यान पुर्याउनुपर्छ जस्तो मलाई केमा लाग्छ भने हामी वर्कआउट बेसी गर्नु पर्यो, मुभमेन्टहरूमा, पोस्चरहरूमा, जेस्टरहरूमा, कोरियोग्राफीमा हामीले धेरै धेरै मेहनत गर्नुपर्ने हुन्छ। फिनिसिङ कसरी आउँछ र स्टेप क्रिएसन कसरी गर्ने भन्ने कुरामा हामी धेरै सोच्नु जरुरी छ। ग्रुपमा गराइन्छ, ग्रुपमा गराउँदाखेरिमा सबैले गर्दा समान गरे जस्तो देखिन्छ, एउटा फर्मेसनबाट अर्को फर्मेसन बनाउने, त्यो बनाएर अनि ल भयो राम्रो भयो भन्ने मात्रै छ। तर त्यसलाई यदि सिङ्गल सिङ्गल उतार्ने हो भने केही पनि देखिँदैन। यो हालत यहाँ मात्रै होइन, जहाँ पनि छ हाम्रो यसमा। र अरू डान्स फर्ममा धेरै एउटा एउटा सानो सानो बिटमा धेरै मेहनत गर्छन्, त्यो कारणले गर्दा फर्म देखिन्छ, एउटा लेभल देखिन्छ। हाम्रोमा 8 बिट, 16 बिट, 32 बिट, 64 बिट एउटै एउटै स्टेपमा बगेको बगै हुन्छ, त्यो भए पछाडि अनि लेभल देखिँदैन। अब त्यसलाई पनि अब हामीले हाफ हाफ बिटमा नचाउने, अब यसलाई पनि लेभल बढाउनु पर्ने छ कल्चरको पनि। र कल्चरमा फिनिसिङ कसरी ल्याउने त, आहा भन्ने टाइपको कसरी बन्छ त, त्यो बडीमा कुन कुन पार्टको एक्सर्साइज गराउँदाखेरिमा यो पार्ट यो अहिले मैले भनिरहेको चिज जुन फिनिसिङ निस्किन्छ बडीमा र डान्समा कसरी निस्किन्छ, पर्फर्मेन्सलाई कसरी उठाउने र स्किललाई कसरी उठाउने, सोमेनसिपलाई कसरी उठाउने र युनिक कसरी बनाउने भन्ने कुरामा हामीले धेरैभन्दा धेरै कल्चर डान्स गर्ने हाम्रो मित्रहरू साथीहरू हामीले पनि त्यसमा वर्कआउट गरियो भने एक दिन कल्चर डान्स पनि हाम्रो पनि उठ्छ। हिपहप अल्सो कल्चर होइन, हिपहप पनि एउटा कल्चर हो, तर वर्ल्ड वाइड भयो। किनकि वर्ल्ड वाइड भयो भने त्यसमा उसले बाँधेर राखेन। आज हेर्नु सुरुको ओल्ड स्कुलदेखि लिएर आज अर्बनसम्म आइपुग्दाखेरिमा त्यो आफ्ना आफ्ना डेफिनेसन छन्, यति ब्राइट छ हिपहप, त्यही भएर आज वर्ल्ड वाइड हिपहप भएको हो। तर हामीहरू एउटा स्टेजबाट एउटा स्टेपबाट अर्को स्टेप गऱ्यो भने कल्चर बिग्रियो भन्नतिर लाग्छौँ। इभन मै यहाँ अलिकति अगाडि आउँदा पनि नेपाली बिटहरूमा अरू वेस्टर्न नाच्यो भने आ के ल यस्तो गीत अब अहिले त हट्यो नि त, हट्यो, त्यो मात्रै रहेनछ भन्ने कुरा त भयो नि त, त्योभन्दा राम्रो पनि देखिँदो रहेछ भन्ने कुरा भयो नि त। हामीले यो विषयमा हामी धेरै अगाडि जानुपर्छ, तर आफ्नो कल्चरलाई बिर्सिनुहुन्न, ओरिजिनालिटी भन्ने कुरा मर्नु हुँदैन, अरू इम्प्रोभाइज हुँदा फरक पर्दैन।
ओके, सो कन्टेस्टेन्टहरूले पनि यो सुनिसक्नु भएको होला, किनभने हरेक कन्टेस्टेन्टले यतिखेर महेश गोदारलाई फलो गर्ने गरेको छ र यतिखेर उहाँको भ्यू पनि तपाईँहरूले सुनिसक्नु भएको छ र पक्कै पनि आफूलाई सुधारेर आउनुहुनेछ भन्ने आश गर्दछौँ। Even I am also fan हजुरको।
Thank you so much Bharat, thank you.
जाँदा जाँदै आखिरमा के भन्न चाहनुहुन्छ?
अन्तिममा जस्तो भाइहरूले यहाँ बस्नु भएको छ, आफ्नो एउटा मफसलमा बसेर पनि एउटा डान्सलाई अगाडि बढाउनको लागि जुन सहयोग गर्नुभएको छ त्यो एकदम राम्रो पक्ष छ। र सिनियरहरूले जुनियरहरूलाई आदर गर्ने र एउटा जुनियरहरूले सिनियरहरूलाई एउटा सम्मान गर्ने यो वातावरण चाहिँ बनिराख्नुपर्छ। एउटा पुस्ता हस्तान्तरण भन्ने कुरा भइरहनुपर्छ। धेरैभन्दा धेरै डान्सर्सहरूको बिचमा कम्युनिकेसन हुन जरुरी छ। डान्सरहरूको बिचमा आत्मीयता कम छ, त्यो आत्मीयता हुन जरुरी छ। त्यो नहुँदाखेरिमा हामी फुटको सङ्घारमा पुगेका छौँ। सबै नेपालको राजनीतिक जस्तो छ त्यस्तै त्यस्तै हाम्रो डान्समा पनि छ। एकले अर्कोलाई नमान्ने, अर्कोले अर्कोलाई नमान्ने, त्यो भएर डान्स कमजोर हुँदै गइरहेको छ। यो अवस्थामा पनि तपाईँहरू आफ्नो जुन मिडियालाई धेरै डान्समा नै लगाउनुहोस् भन्छु म अझै।
एकदमै डान्समै लागेको छ हाम्रो मिडिया।
तपाईँको मिडियालाई डान्समा नै बेसी स्पेस दिनुहोस् र डान्सलाई उठाउनलाई तपाईँको मिडियाले पनि धेरै भूमिका खेलोस् र सम्पूर्ण डान्सर जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, डान्स यो बिच बाटोमा नछोड्नुहोस्। तपाईँको एउटा टार्गेट हुन्छ, म यहाँ पुग्छु भन्ने, त्यो टार्गेटसम्म तपाईँ हिँड्दै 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 जानुहुन्छ। यहाँ पुगे पछाडि अब सोच्नुहुन्छ कि तपाईँ म पछाडि फर्कियो अब मेरो हुँदैन भनेर, यहाँ फर्किँदाखेरिमा तपाईँलाई उति समय लाग्छ। त्यही भएर यहाँ पुगिसकेपछि यहाँ पुग्नुहोस्, तपाईँको डेस्टिनेसन मिट गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यो भएर मेहनत गर्नुहोस्, मेहनत गर्न नछोड्नुहोस्। हामी पनि वर्षौँ कुहिरोको काग जसरी हराइरहेका थियौँ, केही समय पर्खिँदाखेरिमा धेरै कुरा बन्न सक्छ। त्यही भएर मेहनत गर्नुहोस्, नाच्नुहोस्। र प्यारेन्ट्सहरूलाई पनि के भन्छु भने नृत्य मनोरञ्जन मात्रै होइन, मैले जहिले पनि भन्दै आएको छु, बल्कि जीवनको कठोर साधना हो। यो साधनामा यो नसा जस्तै कुरा हो, हरेक सब्जेक्ट जस्तै डान्स पनि एउटा सब्जेक्ट हो। यो dance is not only for entertainment, it also education. यो शिक्षा हो। यसमा पनि नेपालमा मास्टर गर्न सकिन्छ। अहिले यो वर्षबाट मास्टर कोर्स आइसकेको छ। त्यही भएर मैले सी डान्स च्याम्पियनसिप गराउँछु र मैले 16जनालाई यो वर्ष स्कलरसिपमा पढिराख्नु भएको छ 12सम्म। अबको यो वर्ष 100जनालाई जति स्कलरसिप दिने मैले सोचिरहेको छु। धनगढीमै पनि स्कलरसिपको लागि भर्खर 3-4वटा कलेजसँग मेरो मिटिङ भएको छ र धनगढीमा सी दिएर बसिराख्नुहुन्छ, जो एसई दिँदै गर्नुहुन्छ, एसई पछाडि नाच्न छोड्नुपर्छ भन्ने मानसिकता त्याग्नुहोस्। तपाईँ एसई पढ्दै गर्दा पनि डान्सकै माध्यमबाट तपाईँहरूले +2सम्म निःशुल्क पढ्न पाउने वातावरण हामी बनाउँदैछौँ र तपाईँ डान्सलाई नछोड्नुहोस्, डान्सलाई निरन्तर अगाडि बढाउनुहोस्। स्वास्थ्यका लागि डान्स, राष्ट्रका लागि dance।
Thank you so much sir, thank you so much.
Thank you, तपाईँको यो समय मलाई दिनुभयो र तपाईँको यो मिडिया मार्फत मेरो आफ्ना मनका केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि भरतजी लगायत तपाईँको यो अनलाइन मिडिया टिकापुर अनलाइन मिडियालाई पनि मेरो शुभकामना र अगाडि यसलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् यो अनलाइन मिडियालाई। Thank you.
पक्कै पनि दर्शकवृन्द, जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्छ जसले धनगढी अडिसन चाहिँ छुटाउनु भयो उहाँहरूको लागि फेरि मौका रहेको छ। 7 र 8 गते सुर्खेतमा अडिसन रहेको छ र त्यसै गरी 10 र 11 गते कोहलपुरमा अडिसन रहेको छ। तपाईँहरूले यो मौका छोप्न सक्नुहुनेछ र यतिखेरसम्म टिकापुर अनलाइन टिभी हेरेर बसिदिनु भयो, एकदमै धेरै धेरै धन्यवाद छ। यदि तपाईँहरूले टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला र बेल आइकन पनि थिचिदिनु होला। तपाईँहरूको लाइक र कमेन्टको एकदमै खाँचो रहेको छ यतिखेर र आगामी दिनमा यस्तै यस्तै कार्यक्रम हामी तपाईँहरू माझ लिएर आउने बाचा गर्दै आजको कार्यक्रम यही सकाउँछौँ। हस्त धन्यवाद।